एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म शारदा थापा। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनको लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्छौं। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीच न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै देशमा श्रम गर्ने वातावरण बनाउन सरकार कटिबद्ध रहेको बताउनु भएको छ। विश्व मजदुर दिवसको अवसरमा ओलीले शुभकामना दिँदै नेपालको हरेक राजनैतिक सामाजिक परिवर्तनमा श्रमिक वर्गले आफ्नो जीवन र रोजगारीको परवाह नगरी ऐतिहासिक भूमिका निर्वाह गरेको बताउनुभयो। प्रधानमन्त्रीले नेपालको राजनीतिमा युगान्तकारी परिवर्तनको लागि श्रमजीवी वर्गले पुर्याएको योगदानप्रति उच्च सम्मान प्रकट समेत व्यक्त गर्नुभएको छ। श्रम ऐन 2074 को पूर्ण कार्यान्वयनको लागि सरकार प्रतिबद्ध भन्दै सरकारले उचित ज्याला प्रणाली अन्तर्गत मर्यादित कामको सुनिश्चितता कायम गर्नको लागि न्यूनतम ज्यालामा वृद्धि गर्ने ओलीले बताउनुभयो।
सार्वभौम सत्ता सम्पन्न जनतालाई सार्वभौम वास्तविक अर्थमा कसरी बनाउन सकिन्छ, अधिकार सम्पन्न कसरी बनाउन सकिन्छ, यसका निम्ति हामीले पहिलो स्वीकारोक्ति, पहिलो व्यवस्था सार्वभौम सत्ता सम्पन्न जनता भन्ने गरेको, त्यसको कार्यान्वयन वा त्यसलाई साँचो अर्थमा कसरी व्यवहारमा हामी अपनाउँछौँ त्यसको व्यवस्था लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन व्यवस्था मार्फत गर्न सकिन्छ।
अहिलेसम्म देशभित्र श्रमको उचित ढंगले सदुपयोग र सम्मान गर्ने वातावरणको अभाव रहेका कारण ठूलो संख्यामा युवा जनशक्ति श्रमको लागि मुलुकबाट बाहिरिन बाध्य भई श्रम शोषणको शिकार हुन विवश रहेको उल्लेख गर्नुभयो।
लोकतन्त्र हामीले धेरै सङ्घर्ष गरेर जीवन दिएर ल्याएको प्रणाली हो। त्यसलाई व्यवहारमा अब त्यो भन्दा एउटा चिज गर्दा अर्को चिज गर्ने प्रणाली, सदाचारका भाषण गर्ने तर भित्रभित्र कमिसन, घुस, भ्रष्टाचारका पछाडि कुद्ने लोकतन्त्र हुँदैन। लोकतन्त्र भनेको जे भनिन्छ त्यो गर्ने हो। त्यसकारण ढकोसलावादी लोकतन्त्र होइन, यथार्थवादी लोकतन्त्र, व्यवहारवादी लोकतन्त्र, व्यवहारमा अपनाइने लोकतन्त्र, त्यसमा हामी छौँ।
रोजगारीको लागि ज्यानको समेत जोखिम मोलेर बिरानो भूमिमा कठिन र कष्टकर श्रममा समेत संलग्न हुन बाध्य नेपाली युवा श्रमिकको अवस्थाप्रति सरकार संवेदनशील रहेको उहाँको भनाइ थियो। श्रम मन्त्री गोकर्ण विष्टले सबै श्रमिकको तलब ब्याङ्क खाताबाट भुक्तानी गर्ने व्यवस्था मिलाउन गृह कार्य भइरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले श्रम तथा रोजगार मन्त्रालयले तोकिएको र सम्झौता बमोजिम पनि कामदारलाई पारिश्रमिक नदिने रोजगारदाताहरूलाई बाध्यकारी व्यवस्था गर्न तलब ब्याङ्क खाताबाटै भुक्तानी गर्ने व्यवस्था मिलाउन लागेको बताउनुभयो। त्यस्तै मन्त्री विष्टले सबै स्थानका कामदारको लागि सञ्चय कोषको अनिवार्य व्यवस्था मिलाउने गरी नीति निर्माणमा सरकार जुटेको जानकारी गराउनुभयो। यसैगरी सरकारले श्रावण 1 गतेदेखि मजदुरको नयाँ न्यूनतम पारिश्रमिक तोकेर लागू गराउन गृह कार्य पनि गरिरहेको बताउनुभयो। श्रम मन्त्रालयले मुलुकभित्र रहेका श्रमिक र वैदेशिक रोजगारमा गएकाहरूको हकहितको साथै अन्य सेवा सुविधा बढाउन सरकारले काम अघि बढाउने मन्त्री विष्टले बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले सरकारको लक्ष्य मुलुकको आर्थिक समृद्धि रहेको बताउनु भएको छ। मन्त्री थापाले मुलुकलाई समृद्ध बनाउन सरकारले महिला उद्यमीहरूलाई सशक्त बनाउने अभियानलाई उच्च प्राथमिकता दिएको दावी गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित महिला उद्यमशीलता विकास विषयक अन्तर्क्रियामा बोल्दै उहाँले आधाभन्दा बढी जनसंख्या ओगटेको महिलाहरूलाई सशक्त नबनाई मुलुकलाई समृद्ध बनाउन नसकिने प्रस्ट्याउनुभयो।
सामाजिक आर्थिक रूपान्तरण गरी देशलाई एउटा समृद्ध बनाउने, आर्थिक समृद्ध बनाउने नै अहिलेको लक्ष्य हो। त्यस हुनाले देशको आधा जनसङ्ख्या महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कुनै न कुनै एउटा उद्योग व्यवसायसँग गाँसेर उहाँहरूको आर्थिक उन्नति, उहाँहरूको आर्थिक सशक्तिकरण गर्नुको साथसाथै देशको आर्थिक सशक्तिकरणसँग पनि जोडिने कुराहरू हुन्। जबसम्म चाहिँ महिलाहरूलाई आधा
मन्त्री थापाले मुलुकको आर्थिक सामाजिक रूपान्तरणको लागि महिलाहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास पनि व्यक्त गर्नुभयो। नेकपा एमाले निकट मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघ जी फन्डको 7औं राष्ट्रिय महाधिवेशन चुनिएका नयाँ नेतृत्वले शपथ लिएका छन्। रक्षा मन्त्री एवं एमालेका महासचिव ईश्वर पोखरेलको प्रमुख आतिथ्यतामा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार एवं जी फन्डका निवर्तमान अध्यक्ष तथा संरक्षक विष्णु रिमालले नवनिर्वाचित अध्यक्ष एवं पदाधिकारीलाई कार्यभार हस्तान्तरण गर्दै शपथ गराएका हुन्। गत चैत्र 14 देखि 17 सम्म सम्पन्न महाधिवेशनले विनोद श्रेष्ठको अध्यक्षतामा नयाँ राष्ट्रिय कमिटी चयन गरेको थियो। नयाँ राष्ट्रिय कमिटीमा रमेश पडाल, विदुर कार्की, गुणराम आचार्य, दीपक पौडेल, जितेन्द्र श्रेष्ठ, मन्जु थापा, कमल गौतम तथा मीना गुरुङ रहनु भएको छ। कार्यक्रममा प्रमुख सल्लाहकार एवं जी फन्डका संरक्षक विष्णु रिमालले श्रमिक संगठनको नेतृत्व दिनेहरूको एक निर्णयले सारा श्रमिकको दैनिक जीवनयापनमा नै ठूलो असर पार्ने भन्दै त्यसतर्फ विचार पुर्याउन नयाँ नेतृत्वलाई आग्रह गर्नुभयो। यस्तै कार्यक्रममा महासंघका नवनिर्वाचित अध्यक्ष विनोद श्रेष्ठले सबै मजदुरका हितमा आफू नेतृत्वको नयाँ टिमले काम गर्ने बताउनुभयो। 129औं अन्तर्राष्ट्रिय मे दिवसको उपलक्ष्यमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले सबै श्रमिक कामदारलाई एकजुट भएर अघि बढ्नुपर्नेमा आग्रह गर्नुभएको छ। राणाले अहिले देश अनेक आरोह अवरोह पार गर्दै इतिहासको नयाँ मोडमा उभिएको भन्दै यसलाई अवसरको रूपमा लिएर राजनैतिक उपलब्धिको जगेर्ना गर्दै मुलुकको आर्थिक एवं सामाजिक रूपान्तरणको लागि एक भएर अघि बढ्न सम्पूर्ण श्रमिक कामदारलाई आग्रह गर्नुभएको हो। अध्यक्ष राणाले अहिले सबैको सामु विविध चुनौती रहेको भन्दै एकजुट भएर अघि बढ्यौं भने चुनौतीको सामना गर्न गाह्रो नहुने बताउनु भएको हो। मुलुकको आर्थिक विकासलाई केन्द्रबिन्दुमा राखेर पुँजी र परिश्रमको उच्चतम प्रयोग गर्नुको विकल्प नरहेको उहाँको भनाइ थियो। त्यस्तै महासंघका रोजगारदाता परिषदका सभापति एवं उपाध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक वृद्धि र मुलुकभित्रै पर्याप्त रोजगारी सृजना गर्नुपर्ने बताउनुभयो। यसका लागि साधन स्रोतको परिचालनका साथै श्रमिकको दक्षता विकास एवं उद्योग व्यवसायको क्षमता अभिवृद्धि गर्नु अपरिहार्य रहेको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विमान सेवा व्यवस्थित बनाउन भन्दै सरकारले आन्तरिक उडानको लागि वैकल्पिक विमानस्थलको खोजी गर्न लागेको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा क्षमताभन्दा बढी चाप बढेपछि सरकार आन्तरिक विमानस्थल खोज्न लागेको हो। विमान चापलाई घटाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दूरीले नजिकै पर्ने काभ्रेमा विमानस्थल बनाउन सरकार जुटेको हो।
पर्यटन मन्त्रालयले 100 दिने कार्ययोजना अनुसार यतिबेला हवाई सेवा सुधारको अभियान सुरु गरेको छ। पर्यटन क्षेत्रको महत्त्वपूर्ण पूर्वाधारको रूपमा रहेको हवाई सेवालाई प्रभावकारी बनाउन मन्त्रालयको दौडधुप निकै चलेको छ। नयाँ सरकार गठनपछि पर्यटन मन्त्री बनेका रविन्द्र अधिकारी यतिबेला हवाई सेवामा सुधार ल्याउने अभियानमा छन्। सोही अभियान अन्तर्गत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरणको अत्यधिक चापलाई घटाउने विकल्पको खोजीमा छन् मन्त्री रविन्द्र अधिकारी। देशभरमा त्रिभुवन विमानस्थलमा 80% उडान र अवतरण हुने गरेको छ। राजधानी बाहिरका विमानस्थलले 20% मात्रै अवतरण उडान गर्ने गरेको सरकारी तथ्याङ्क छ। यसर्थ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अत्यधिक बढेको ट्राफिक जामलाई न्यूनीकरण गर्न वैकल्पिक विमानस्थलका लागि नजिकैको काभ्रेमा खोजी हुन लागेको हो।
ट्राफिक ग्रोथलाई हेऱ्यौँ भने 15 इयर्समा अलमोस्ट डबल ट्राफिक हुने कुरालाई हेर्दाखेरि अहिलेको 75 लाख जुन हाम्रो ट्राफिक हामीले अहिले ह्यान्डल गरिरहेका छौँ, यो कन्टेक्स्टमा हेर्ने हो भने पनि टिआइएको जुन ट्राफिक ग्रोथ छ, जुन डिमान्ड बढिरहेको छ, त्यो अवस्थामा हामीले अब कन्टिन्यू धान्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि एउटा सानो वैकल्पिक व्यवस्थाको आवश्यक छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि दूरीले पनि नजिक पर्ने भएकाले काभ्रेका 3 स्थानमा आन्तरिक विमानस्थल बनाउन सरकार लागि परेको हो। सरकारी तयारी अनुसार काभ्रेलाई छनौट गरिएको छ। सरकारी अधिकारीका अनुसार काभ्रेको धुलीखेल र बनेपाको बीचमा पर्ने नागीडाँडा, धुलीखेलको ठुलीचौर र चिसापानीमा विमानस्थल बनाउन सरकारले अध्ययन थालेको छ। विमानस्थल द्रुतगतिमा बनाउने अभियानमा कसिएको पर्यटन मन्त्रालयले सोमबार प्राविधिक टोलीसहित स्थानीय सरकार र स्थानीयहरूसँग धुलीखेलमा छलफल गरेको छ। छलफलबाट वैकल्पिक विमानस्थल निर्माणमा सहजता होस् भन्ने हेतुले सोमबार काभ्रे पुगेर मन्त्रालयले स्थानीय सरकार, पर्यटन व्यवसाय तथा सामाजिक अभियन्तासँग अन्तर्क्रिया गरेको हो। अविलम्ब विमानस्थल निर्माण गर्ने दबावमा परेको सरकारले स्थानीयसँग पनि हातेमालो गरेर अघि बढ्ने मनसाय देखाएको छ। स्थानीयले पनि सरकारको कदमलाई स्वागत नै गरेका छन्। सरकारी कदम सकारात्मक भएकाले स्थानीयबाट पूर्ण सहयोग हुने उनीहरूको प्रतिक्रिया छ।
राजनीतिको हिसाबको ऊ भयो। अब चाहिँ अब एकलौटी अब सरकार पनि बनेछ। अबको दिनमा चाहिँ हुन्छ कि जस्तो अब यहाँको स्थानीयले चाहिँ सबैले चाहिँ राम्रो हुनुभयो भनेर एउटा होप चाहिँ लिएर बसिरहेछ।
अब यहाँ बन्यो भने चाहिँ सबैले स्थानीय हामी पनि अब ब्याक सपोर्टमा सपोर्ट दिन्छौँ होइन। स्थानीय अब हामीले भनेपछि पनि म्याक्सिमम् मान्छेले ठिकै छ भन्ने धरान पनि छ।
सरकारले आन्तरिक उडानलाई व्यवस्थित गर्न काभ्रेका 3 स्थानमा जग्गालाई छनौट गर्ने कार्य प्रारम्भ गरेपछि स्थानीय पनि खुसी भएका छन्। 20 मिटर चौडाइ र 1200 मिटरको रनवे विमानस्थल बन्नेछ। प्रारम्भिक अध्ययन गरी फर्किएको टोलीले 15 दिनभित्र विज्ञसहितको टिम काभ्रे पठाउनेछ।
यसको हामीले मुख्य रूपमा त पहिलो त ल्यान्ड एक्विजिसन हाम्रो चाहिँ क्लियर पार्नु पर्यो, अनि इन्भाइरोमेन्ट EIA report तयार पार्नु पर्यो र त्यस पछाडि हामी पूर्व तयारीका काम सिद्ध्याइसकेपछि ल्यान्ड एक्विजिसन हैन, जग्गा अधिग्रहणका सबै कामहरू सिद्ध्याइसके पछाडि अनि हामी त्यो सँगसँगै ती कामहरू भइरहँदाखेरि हामी डिटेल ड्रइङ डिजाइनमा पनि जान्छौँ, डिपिआरमा पनि जान्छौँ। त्यो पूर्व तयारी र यो सबै सिद्ध्याइसकेपछि सकेसम्म हामी कुन मोडलमा निर्माण गर्ने छलफलको विषय छ, तर ड्रइङ एन्ड बिल्ड मोडल नै सबैभन्दा छिटो हुन सक्छ, हामी त्यसमा जान्छौँ।
सरकारी कदमलाई स्थानीयले समेत साथ दिने भएपछि अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अत्यधिक चापमा कमी आउनका लागि वैकल्पिक विमानस्थल बलियो आधार बन्नेछ।
बीच बजारमा अब समय ब्रेकको। ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। एकताका नुनदेखि सुनसम्म बोक्ने घोडा व्यवसायीहरू अहिले यातायातको विकास भएपछि विस्थापित भएका छन्। ढुवानीको भरपर्दो माध्यम बनेको घोडा व्यवसाय यातायातको विकासपछि विस्थापन मात्रै होइन, बिमा नहुँदा दाङ क्षेत्रका घोडा व्यवसायीहरूले झनै समस्या झेल्नु परेको छ।
पछिल्लो समय यातायातको विकासले घोडा व्यवसायीहरू समस्यामा परेका छन्। एकताका ढुवानीको काम गर्दै आएका घोडा व्यवसायी आजभोलि बिस्तारै विस्थापित हुन लागेका हुन्। व्यवसायबाट विस्थापित त छँदैछ, घोडाको बिमा तथा घोडाबास लगायतको समस्या हुँदा झनै समस्या झेल्न परेको उनीहरूको गुनासो छ।
फरक त धेरै सुविधा छ हजुर। पहिला हजुरको सल्यानबाट आएर 2 दिन आउनु लाग्थ्यो, 2 दिन जानु लाग्थ्यो, भएपछि 4 दिन लाग्थ्यो। 4 दिनको हजुरको बढी रुपियाँ भयो 300 रुपियाँ हुन्थ्यो। अहिले हजुरको के हो भने अब साँझ घर खाना पनि पाइयो, बिहान गल्ला ल्यायो, गल्ला सल्ला बेच्यो, फेरि साँझ होइन घाँसपात हुने हजुरको यहाँ दाङमा अब सुविधै भयो। सबभन्दा हाम्रो के भयो भने यो बर्खाको लागि एउटा केही दिन एउटा ऊ जस्तो पौवा जस्तो राखिदिएपछि बङ्गला हुन्थ्यो। यहाँ पहिला पहिला नेपालमा बङ्गला थियो, यहाँ पनि तुलसीपुर बङ्गला थियो। त्यस्तै बङ्गला जस्तो भइदिएपछि हामीले घोरो अब पानी परेको बेला बान्ने। अहिले बजारमा त बान्ने ठाउँ छैन सर।
विश्व भेटनरी दिवसका अवसरमा तुलसीपुरमा भएको घोडा प्रदर्शनी तथा र्याली कार्यक्रममा सहभागी भएका व्यवसायीले अझै पनि ढुवानीको लागि केही काम भए पनि तुलसीपुर बजार क्षेत्रमा घोडालाई बास बसाउन समेत कठिन भएको बताए। व्यवसायीहरूले सामान बेच्न बजार ल्याउने गर्छन्, तर उनीहरूले घोडाका लागि बास बसाउने उपयुक्त स्थान भने पाउँदैनन्। बढ्दो सहरीकरण तथा जिम्मेवार निकायको व्यवस्थाका कारण उनीहरू मारमा परेका हुन्। उनीहरूले घोडाबास र पौवा बनाइदिन उपमहानगरलाई अनुरोध गरेको व्यवसायी बताउँछन्।
अब जस्तै अब गाडीले धान पनि ल्याएको छैन, हामी त अब खचखाचमा अब गाडी नजाने ठाउँमा हामी धान सान ल्याउँछौँ हेर्नुहोस्, त्यहाँबाट बिक्री गर्छौँ। पहिला उठ्यो जाने भए हामीले बाँध्न पाउँथ्यौँ, अहिले चाहिँ त्यस्तो बाँध्ने ठाउँ दिन्न हेर्नुहोस्। अब कहीँ हक्सा मुक्सा भन्छन्, त्यहाँ ओर्दैन, अलिक टाढा हटाउ भन्छन्।
यसैगरी अहिले यातायात साधनको विकास भए पनि सबै स्थानमा घोडाबाट नै ढुवानी हुने गरेको छ, तर आधुनिकताले व्यवसाय बिस्तारै विस्थापित हुँदै गएको छ। ढुवानीका लागि प्रयोग हुने घोडाको हाल बजार मूल्य 50,000 देखि 1 लाख रुपियाँसम्म पर्दछ। व्यवसायीले लगानी गरेर घोडा खरिद गर्छन् र व्यवसाय सञ्चालन गरे पनि बिमा गराउने कुरामा कसैले पहल गर्दैन। बिमा नहुँदा व्यवसायीहरूको लगानी समेत डुब्ने गरेको छ।
तुलसीपुरमा घर हालिदिनु पऱ्यो एउटा घोडा बाँध्नको लागि। गाउँघरतिर बजारतिर बाँध्दा गाल गर्छन् होला। बिमारी भयो भने हेरफेर गरिदिनु पऱ्यो। बिमा बनाउने हो सर, अब छैन भन्नुहुन्छ राम्रोसँग। हेरेर 50देखि माथितिर 70 80 90।
जिल्लामा हाल करिब 500 घोडा रहेको अनुमानित तथ्याङ्क छ। घोडाको औषधि उपचार, बिमा लगायत विषय भए पनि अझै प्रभावकारी बन्न सकेको छैन।
पशु स्वास्थ्यका लागि स्वास्थ्य परामर्श केन्द्र समेत भए पनि घोडाका लागि अझै प्रभावकारी काम हुन नसकेको व्यवसायीहरूको गुनासो छ। स्थानीय तहले घोडाहरूको व्यवस्थापनका लागि पहल गर्ने आश्वासन दिँदै आएको छ। स्थानीय स्तरमा ढुवानीको भरपर्दो साधन घोडा वातावरण मैत्री ढुवानी साधन हो। पौराणिक कालमा युद्धदेखि विजय र्यालीमा समेत घोडाको प्रयोग हुने गरेको छ। घोडाले न त धुवाँ फालेर वातावरण प्रदूषण गर्छ न त ध्वनि प्रदूषण गर्छ। मान्छे जान नसक्ने बाटोमा पनि हिँड्न डिजल पेट्रोल नचाहिने यो व्यवस्थालाई व्यवस्थित बनाउन आवश्यक छ।
सबैभन्दा वातावरण मैत्री, सबैभन्दा उहाँहरूले न डिजेल खर्च गर्नुहुन्छ, न पेट्रोल खर्च गर्नुहुन्छ, न कुनै तेल खर्च गर्नुहुन्छ। यो पृथ्वीमा जे छ त्यसको उपयोग गरेर जुन व्यापार गर्नुभएको छ, यसलाई प्रोत्साहन गर्नका निम्ति हामी पशु सेवा महाशाखाको मार्फत र पशु सेवा पशु स्वास्थ्य तालिम केन्द्र मार्फत आउँदा दिनहरूमा सहकार्य गर्ने र तपाईँहरूका जुन किसानहरूको जुन तपाईँहरूले घोडा पालन समूहहरू बनाउनु भएको छ, त्यो समूहहरूले यो पशु सेवा शाखासँग समन्वय गरेर कार्य गर्ने र उपमहानगरपालिकाबाट भोलिका दिनमा के मद्दत के सहयोग गर्न सकिन्छ त्यसमा पनि छलफल गरौँला।
सवारी साधनको भरपर्दो माध्यम घोडाको बिमा, औषधि उपचार र घोडाबासको व्यवस्था गरी सडक पहुँच नभएका स्थानमा ढुवान सेवा पुर्याउन सकिन्छ। यसर्थ घोडाका लागि पशु सम्बद्ध निकाय, स्थानीय तह सबैले पहल गरी घोडा व्यवसाय प्रवर्धनमा सहयोग गर्नु आवश्यक छ।
केराको पकेट क्षेत्रको रूपमा रहेको चितवनमा अज्ञात समूहले 3000 भन्दा बढी केराको बोट फडानी गराएका छन्। चितवनको कालिका नगरपालिका 6 मा 3094 वटा केराको बोट अज्ञात समूहले सोमबार राति नष्ट गरेका हुन्। उक्त क्षेत्रमा 12 जना किसानले लगाएको करिब 10 बिघा क्षेत्रमा रहेको केरामध्ये केही केराका बोट काटेर ढालिदिएका छन्। फडानीबाट करिब 15,50,000को क्षति पुगेको चितवन केरा उत्पादक संघका अध्यक्ष विष्णुहरि पन्तले जानकारी दिनुभयो। अज्ञात समूहले किसानको बगान छानी छानी गएर केरा खेती नष्ट गरेको उहाँको भनाइ थियो।
जानकारी भएअनुसार 12 जना कृषकको चाहिँ लगभग 10 बिघामा लगाएको टोटल क्षेत्रफलमा लगभग तपाईँको 3094 बोट चाहिँ पूर्ण रूपमा तपाईँको चाहिँ केरा, जुन केरा चाहिँ तपाईँको बजारको लागि चाहिँ तपाईँको कुनै केराहरू बजारको लागि जाने तयारीमा भएको, कुनै केरा पसाउँदै गरेको अवस्थामा त्यहाँ घटना हेर्दा चाहिँ कुनै चाहिँ तपाईँको 6 कट्ठामा 10 कट्ठा लगाएर टोटल्ली पनि त्यो एउटा एउटा बोट पनि नराखिकन नष्ट गरेका छन्।
कालिका 6 की कोपिला दाहालले 10 कट्ठामा लगाएको केरामध्ये 80% भन्दा बढी केरा फडानी भएको बताउनुभयो। तयारी भएर बजारमा बिक्री गर्न तयार रहेको केराहरू अज्ञात समूहले फडानी गर्दा करिब 5 लाख रुपैयाँ बराबरको क्षति भएको उहाँले जानकारी दिनुभयो।
मैले लगभग मेरो यो क्षेत्रफल चाहिँ 10 कट्ठा, केरा लगाएको चाहिँ 1400 बोट हो। 1400 बोटमा त्यही 50-60 बोट मैले बेचेँ होला, अरू सबै यही हो। कति दुःख गरेर लगानी गरेर कस्तो गरेर यहाँसम्म पुर्याएको थिएँ। अब सर्लक्क सबै भ्याएर गर्ने जति दुःख मेहनत जति भ्याएर अब बेच्ने तयारी गरेको बेलामा यस्तो शङ्का कसैमाथि पनि छैन।
त्यस्तै सोही स्थानकी शोभा भट्टको 6 कट्ठामा लगाएको 600 केराको बोट, झलक सुवेदीको 300, नवराज दितालको 150, शङ्कर अम्मागाईको 250, देवीप्रसाद गोतामेको 50, ध्रुव आचार्यको 35, गोपी लामिछानेको 200, गोविन्द दाहालको 50, लीला पङ्गेनीको 150, पूर्णबहादुर खड्काको 97, भूमिनन्द दवाडीको 12 बोट केरा पूर्ण रूपमा नष्ट भएको छ। फलेको केरा काटेर केरा नष्ट गर्नु सुनियोजित घटना भएको भन्दै दोषीलाई पक्राउ गरी कडा कारबाही गर्न किसानहरूले माग गरेका छन्। जलविद्युत आयोजनाको प्रगति सन्तोषजनक नरहेको भन्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले सरकारवाला संस्था तथा कम्पनीलाई 15 दिनभित्र विवरण बुझाउन निर्देशन दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले निर्माणाधीन तथा निर्माण चरणका जलविद्युत आयोजनाको प्रगति विवरण बुझाउन निर्देशन दिएका हुन्। निर्देशन अनुसार प्राधिकरण यसका सहायक कम्पनी तथा निजी क्षेत्रले 15 दिनभित्र विवरण पेश गर्नुपर्नेछ। मन्त्रालयले निर्देशन दिएपछि प्राधिकरणले पनि निजी क्षेत्रका आयोजनाको प्रगति विवरण माग्न सुरु गरेको छ। प्रगति विवरण पेश नगर्ने प्रवर्धक वा विकासकर्ताले कुनै बहानामा छुट नपाउने पनि मन्त्री पुनले बताउनुभयो। मन्त्री पुनले दिगो विद्युत विकास, प्रसारण तथा पहुँचमा ध्यान दिन पनि प्राधिकरणलाई निर्देशन दिएका छन्। प्राधिकरणका अनुसार विद्युत खरिद सम्झौता PPA भएका विभिन्न प्रवर्तकमध्ये केहीले मात्र अध्यावधिक विवरण बुझाएकोले अनुगमनमा अप्ठ्यारो परिरहेको छ। देशमा ऊर्जाको संकट रहेकोमा कतिपय PPA भएका आयोजनाको निर्माण लामो समयसम्म सुरु नभएको प्राधिकरणले जनाएको छ।
एनआईसी एसिया ब्याङ्कले निक्षेप 68% बढाएर निजी क्षेत्रको पहिलो ब्याङ्क भएको छ। एक वर्षको अवधिमा ब्याङ्कले आफ्नो निक्षेप बढाएर 1 खर्ब 33 अर्ब 72 करोड पुर्याएपछि निजी क्षेत्रको पहिलो ब्याङ्क बन्न सफल भएको हो। गत आर्थिक वर्षको चैतमा 79 अर्ब 6 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेको ब्याङ्कले आक्रामक रूपमा व्यवसाय विस्तार गर्दा एक वर्षमै 55 अर्ब रुपैयाँभन्दा बढी निक्षेप थपेको हो। निक्षेप सङ्कलनको हिसाबले एनआईसी एसिया निजी क्षेत्रको पहिलो र 28 वाणिज्य ब्याङ्कमध्ये दोस्रो स्थानमा उक्लिएको छ। एक वर्ष यता एनआईसीले आक्रामक रूपमा व्यवसाय विस्तारमा लागेपछि निक्षेप र कर्जा लगानी दुवै बढेको छ। अन्य प्रतिस्पर्धीलाई उछिन्दै एनआईसी एसियाले सबैभन्दा बढी निक्षेप परिचालन गरेको हो। आक्रामक बजार विस्तारको कारण एनआईसीले निक्षेप परिचालनमा पुराना नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र नबिल ब्याङ्कलाई पछि पार्न सफल भएको हो। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँले ABC news, abcnepal.tv लगन गरेर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।